एजुकेसनको विषयमा भन्ने हो भने छोटो समयमा अब यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा जुन किसिमको परिवर्तन समय सापेक्ष शिक्षामा हुनुपर्थ्यो त्यो नहोला, तर हामीले यसो अनुभव गर्दै गर्दा हाम्रो स्कुलिङ अहिले आएर यो एजमा हामी हेर्दै गर्दा शिक्षामा एउटा ठुलो परिवर्तन नेपालमा भएको छ। अझ यसलाई यसरी मूल्याङ्कन गर्दा जो बाहिर पढिराख्नु भएको छ, अहिले हाम्रो पास आउट हामीले जुन फाउन्डेसन बनाइदियौँ ती विद्यार्थीहरू अहिले हार्वर्डमा, क्याम्ब्रिजमा, अक्सफोर्डमा, क्यालिफोर्निया युनिभर्सिटी कहीँ पनि गएर पोजिसन सेक्योर गर्नुभएको छ। त्यसले पनि के बुझाउँछ भने एजुकेसनको फाउन्डेसन समग्रतामा नभए पनि त्यो नभए पनि होइन, भएको छ, धेरै ठुलो परिवर्तन भएको छ। तर जति हुनुपर्ने धेरै कुरो भएको छैन। तर अब यो क्वालिटी एजुकेसन मलाई के लाग्छ भने दुई तिनवटा कुरामा निर्भर गर्छ। एउटा भने स्किल बेस्ड करिकुलम हो, अब दोस्रो भने तपाईँको इफेक्टिभ टिचिङ लर्निङ हो। अब त्यो स्किल बेस्ड करिकुलम पुरा गर्नलाई फेरि त्यही किसिमको इन्फ्रास्ट्रक्चर, फेसिलिटी, अहिलेको एआई युगको जम्मै कुरा प्रविधिसँग जोड्ने कुराहरू, यो सबै कुराहरू होला, यो नभएर सम्भव हुँदैन। अहिले के देखिन्छ भने हामीले एउटा अपेक्षा के गरेका थियौँ भने शिक्षामा अलिकति राम्रो बजेट विनियोजन हुन्छ, परिवर्तन हुन्छ भन्ने खालको सोच बनाएको थियौँ। अब रासपाका नेताहरूले पनि त्यसरी कुरा गर्नुहुन्थ्यो, अब हामी छोटो समयमा ठुलो परिवर्तन ल्याउँछौँ भन्नुहुन्थ्यो। तर हेर्दाखेरि बरु इतिहासमा 17% सम्म कुल बजेटको बजेट विनियोजन भएको छ, अहिले जम्मा 10.27% भएको छ। यो भनेको अपरेसनल कस्ट मात्रै हो, अपरेसनल कस्ट मात्रै हो। केही नयाँ परिवर्तन ल्याउँछु भन्ने कुरो पटक्कै देख्दिनँ मैले त, होइन। केही अरबमा, 2-4 अरबमा केही बढी भएको छ, त्योभन्दा बढी भएको छैन। त्यो भनेको अहिलेको स्यालेरी यस्तो कुराहरू मात्रै हो, त्यसले धेरै परिवर्तन ल्याउँछ जस्तो लाग्दैन। एउटा मलाई लागेको अब यो वर्ल्डमा जहाँ पनि अब हामी पनि एजुकेसनल टुरमा वर्ल्डमा धेरै कन्ट्रीमा पुगिसकेका छौँ, ट्रेनिङहरू ल्याएको छौँ, जहाँ पनि प्राइभेट स्कुलहरू छ। अहिले अमेरिका जस्तो कन्ट्रीमा जहाँ कम्युनिटी स्कुल एकदमै बेस्ट छ र पनि त्यहाँको 12% बच्चाहरू प्राइभेट स्कुलमा पढ्छ। अब चाइनामा त म झन्डै 7 पटक पुगिसकेँ एजुकेसनल टुरमा, धेरै प्रोभिन्समा भिजिट गरेको छु। त्यहाँ झन्डै झन्डै 35% त नम्बर अफ स्कुलहरू छ। मैले सङ्ख्यामा भनेन, विद्यार्थीको स्कुलको सङ्ख्यामा 35% त स्कुलै पुगिसक्यो। अब हामी कहाँ यहाँ जहिले पनि नेपालीकै छोराहरूले चलाएको हो यो शिक्षाकै लागि, यही मुलुकलाई केही सेवा गरौँ भने दुई किसिमको शिक्षा, दुई किसिमको शिक्षा, अब दुई किसिमको नागरिक उत्पादन भयो भन्नुहुन्छ। अब यो त बोर्ड पनि एउटै हो, करिकुलम पनि एउटै हो, कसरी दुई किसिमको शिक्षा? टिचिङ लर्निङ अप्रोचमा फरक हो, होइन, त्यहाँ जुन म्यानेजमेन्ट व्यवस्थापनमा फरक हो, होइन, त्यहाँ त्यो खालको डेडिकेसन डिभोसनमा फरक हो, यो कुरामा पो फरक हो त। नागरिक करिकुलम र बोर्ड त एउटै हो, यो जहिले पनि दुई किसिमको कुरा गरिन्छ। वास्तवमा दुई किसिमको अहिले कम्युनिटी स्कुलमा भएको छ। यहाँ एकदम आदरणीय सरहरू हुनुहुन्छ, कम्युनिटी स्कुलमा को प्रहरहरू हुनुहुन्छ। मैले नढाँटेर भन्दा त्यहाँ दुई किसिमको दुई सिफ्टमा विद्यालय, कति स्कुलहरूमा दुई सिफ्टमा चल्छ। एउटा टाई लगाएर चल्ने इङ्ग्लिस मिडियम पैसा तिर्ने, होइन, एउटा फेरि निःशुल्क पढ्ने, होइन, त्यो पो हो त दुई किसिमको त। दुई किसिमको प्राइभेट र कम्युनिटी स्कुल दुई किसिमको होइन। मैले बुझेको यो भ्रम पनि नहोस्, किनभने कहीँ पनि वर्ल्डमा उत्तर कोरियामा के छ मलाई थाहा छैन, होइन भने भियतनाममा पनि कम्युनिस्ट कन्ट्री हो, चाइना पनि कम्युनिस्ट कन्ट्री हो, यस्ता कम्युनिस्ट कन्ट्रीमा पनि प्राइभेट स्कुलहरू छ। अब यो अहिले एउटा निर्णय सरकार आइसकेपछि यो कक्षा 5 सम्मको अघि सरले पनि यो कुरा राखिसक्नु भएको छ, यो एक्जाम फ्री इभ्यालुएसन भन्ने कुराहरू जो आएको छ, यो त मैले पनि धेरै प्रयास गरेँ हौँ। बुकलेस मैले पनि क्लास 5 सम्म पुर्याइसकेँ, किनभने कम्तीमा पनि टिचर्सले करिकुलमको त्यो उद्देश्यहरू बुझोस्, त्यसका आधारमा पढाओ, रेफरेन्स त जे लिँदा पनि हुन्छ, होइन, त्यसका आधारमा टिचर्स जाओस्। उद्देश्य नै नबुझेर एउटा राइटरले त्यो करिकुलम बेसमा लेखेको आधारमा अनि त्यो पेज टर्न गरेर पढाउने यो ट्रेडिसनल अप्रोचले अब हुँदैन भनेर म लागेँ। अब यो पोर्टफोलियो सिस्टममा जाँदा मैले यति ट्रेनिङ दिइसकेर पनि त्यो माइन्डसेट टिचर्सको चेन्ज भएको छैन। अहिले यो समग्रतामा यो सम्भव हुन्छ भन्ने कुरो त मैले देखेकै छैन, होइन। अब यो एक्जाम फ्री इभ्यालुएसन भने यसको लागि धेरै ट्रेनिङ चाहिन्छ। अब यो त्यो फेरि टिचर्सलाई मात्रै होइन, पेरेन्ट्सलाई पनि चाहिन्छ, किनभने त्यसमा अहिलेको 21st सेन्चुरीको एजुकेसनमा पेरेन्ट्सको इन्भल्भमेन्ट बिना त्यो राम्रो एजुकेसन दिनै सकिन्न। त्यहाँ त्यो पनि चाहिन्छ, त्यो ट्रेनिङ पनि चाहिन्छ। त्यसकारण यो सम्भावना अलि यसको हामीले अलिकति वर्कआउट नगरेर यो एक्जाम फ्री इभ्यालुएसन भन्यौँ भन्ने लाग्यो। अनि यो आइतबारको बिदामा करिकुलम 195 डेजको करिकुलम, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सारा बिदा सार्वजनिक बिदा हैन, 126 दिन त त्यो सार्वजनिक बिदाहरू मात्रै पर्दो रहेछ। अनि फेरि प्रादेशिक बिदा पनि छ। फेरि तपाईको क्लाइमेटिक डाइभर्सिटी नेपालमा कस्तो छ भने जाडोको कारणले 2-3 महिना स्कुलै नचल्ने ठाउँ पनि नेपालमा छ। गर्मीका कारण अहिले 44 लगभग लगभग 40-41 पुगिसक्यो तराईतिर हैन। अब गर्मीका कारणले विद्यालय नचल्ने पनि छ। अनि फेरि त्यही बालबालिकाले सपोर्ट गरेर खेतीपाती गर्ने, बर्खे त्यो धान खेती गर्ने पनि छन् हाम्रो हैन। एक महिनाको फेरि बर्खे बिदा पनि हुन्छ। अनि यस्तो मुलुकमा 195 डेजको करिकुलम तयार गर्ने अनि त्यो करिकुलम रिडिजाइन नगरेर एकैचोटि ल सन्डे बिदा भनिदिँदा यसले मार पार्छ। फेरि करिकुलम रिडिजाइनको कुरा छ, यो त के कस्तो देखिन, करिकुलम रिडिजाइन भइहाल्छ नि भन्ने कुरा, यो कसरी सम्भव छ? करिकुलम भने त पहिला शिक्षाका राष्ट्रिय उद्देश्यहरू होलान्, त्यसका विशिष्ट उद्देश्यहरू होलान्, त्यसका कक्षागत उद्देश्य होलान्, तहगत उद्देश्य होलान्, विषयगत उद्देश्य होलान्। त्योलाई आइडेन्टिफाई गरिसकेपछि त्यसका आधारमा त्यसको बेसमा पो अनि करिकुलम डिजाइन गर्ने हो त भने त्यो त समय लाग्ने कुरा हो त। त्यो त अहिले आज भने भोलि भने जति विज्ञलाई ल्याए पनि, जस्ता विज्ञलाई ल्याए पनि त्यो त सम्भवै छैन त। पहिला त शिक्षाको राष्ट्रिय उद्देश्य के हो? हामी यो मुलुकको सम्भाव्यताका आधारमा अब फाउन्डेसन तयार गर्दैछौँ कि एजुकेसनका के गर्दैछौँ, समय सापेक्ष शिक्षा के हो, त्यसका विशिष्ट उद्देश्य के हुन्, यो विषयमा पहिला तयारी गरेर पो जानु पर्थ्यो। यसमा पनि मलाई अलिकति लागेको कुरा हो। यो यस्तो कुराहरू अलि तथ्यपरक यथार्थपरक भएर हामी गयौँ भने, किनभने परिवर्तन ल्याइदिएर जनताले चाँडै, जस्तो एउटा कुरालाई हामीले एप्रिसिएट गर्छौँ, क्लास 10 को सकिँदो रहेछ त, 4 महिना 3 महिनासम्म पनि रिजल्ट ननिक्लिने ठाउँमा अहिले 1 महिनाभित्रमा निक्ल्यो त, सबैले इमान्दार। तर त्यहाँ पनि समस्या देखिया छ। फेरि समस्या के देखिया छ, कस्तो शिक्षकले त्यो के अरे कपी चेक गरे त हैन, अब त्यहाँ कस्तो भयो। अब हिजो फेरि जस्तो भन्नुहोस् न, कोडिङ र त्यो सिस्टममा हुन्थ्यो भने अहिले त्यहाँ के भयो है, फेरि सेटिङका कुराहरू भयो कि के भयो कि हैन। क्या कमसेकम एउटा जिल्लाको अर्को जिल्लामा, अर्को जिल्लाको अर्को जिल्लामा, पहिला त अब सर नै हुनुहुन्छ यहाँ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षज्यू, अब त्यसरी जान्थ्यो नि त, त्यसले गर्दाखेरि समस्या बरु देखिँदैन थियो। अब के भएको छ त्यो विषयमा पनि हामी सोचौँ, तर एकदमै यो चाँडै गर्ने प्रयास गर्यो, त्यसलाई हामीले एकदमै हृदयदेखि नै एप्रिसिएट गर्छौँ। अब अर्को एउटा कुरा के आछ भन्नुहुन्छ भने, अब निजी विद्यालयलाई नियमन गर्दै सेवामूलक बनाउने, यो संविधानमै लेखेका कुरा उहाँहरूले अस्ति लेख्नु भएको छ। यो सेवामूलकको पनि कस्तो खालको परिभाषा आइरहेछ भने, सेवामूलक भनेर त सर्भिस ओरिएन्टेड हो नि त हैन। विद्युत पनि त सेवामूलक हो त, विद्युत त पैसा लिन्छ, खानेपानी पनि त सेवामूलक हो त, खानेपानीले त पैसा लिन्छ पानी दिए बापत हैन। अनि त्यो पछि हस्पिटल पनि त सेवामूलक हो त, हस्पिटलले पनि सेवाको बापतको शुल्क लिन्छ, निःशुल्क भन्ने कुरा त कहीँ पनि छैन। यो सामुदायिक विद्यालय पनि राज्य कोषबाट सञ्चालन भएको हो त, त्यहाँ पनि त निःशुल्क छैन, निःशुल्क भन्ने त कहीँ पनि केही पनि हुँदैन हैन। अनि फेरि यो खालको व्याख्या गरिन्छ। अर्को एउटा व्याख्या के गरिन्छ भने, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य, अनि माध्यमिक तहसम्मको भन्नाले 12 क्लाससम्मको निःशुल्क भने हुनाले कहाँ प्राइभेटले पनि कहाँ शुल्क तिर्ने, यो त भएन भन्ने कुरा गरिन्छ। अब त्यति हुँदाहुँदै संविधानको अवधारणा त्यो छ, लोक कल्याणकारी राज्य भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर फेरि हामीले भन्ने किन नभने भए हुन्थ्यो। यस्तो मुलुकमा आएर फेरि शिक्षामा समता शुल्क ट्याक्स, यो त लज्जास्पद कुरा हो हैन। पढे बापत विद्यार्थीलाई निःशुल्कको अवधारणा पनि सोच्ने, संविधानले निःशुल्कको अवधारणा सोच्ने, अनि सरकारले फेरि तिमी पढे बापत तिमीले फेरि ट्याक्स बुझाउनु पर्छ भन्ने, यो त लज्जास्पद, हास्यास्पद, यो त डरलाग्दो कुरा हो। यो त कसैले सुन्यो भने पनि यो लोकतान्त्रिक मुलुकमा पनि पढे बापत विद्यार्थीले ट्याक्स बुझाउनु पर्छ, यो त एकदमै नराम्रो कुरा, यो विषयमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई है। किनभने ट्याक्स कहीँ पनि बुझाइँदैन, पढे बापत पढे निःशुल्क पढ्न पाउने ठाउँमा अझ त्यसको विद्यार्थीले पढे बापत बरु अरूबाट लिउँ न ट्याक्स हैन, यो मादक पदार्थबाट लिइदिउँ 50% 60%, त्यो त अनिवार्य होइन नि मादक पदार्थ, सिगरेट यस्तो के अरे अरू यो के भन्छ सिगरेट यस्तो कुराहरूबाट लिइदिउँ न हैन, जति लिनुपर्ने लिने, अनि पढे बापत पढाइ बापत अनि फेरि लिने, अब यो पनि यो होला जस्तो लाग्छ के। किनभने प्राइभेटमा पढ्ने अब बिस्तारै, तर त्यो बुझाउने भने त प्रष्ट छ त्यहाँ त, त्यो त नागरिकले बुझाउने हो, त्यो त के अरे विद्यार्थीले बुझाउने हो, हामी त के हो 3% जोड दिन्छौँ हैन, हामीलाई त अप्ठ्यारो होइन, तर पनि त्यो त समाजलाई जनतालाई त गाह्रो हो नि त। यो विषयमा पनि तपाईँहरू महत्त्वपूर्ण व्यक्तिहरू यहाँ आउनु भएको छ, सोच्नुपर्छ जस्तो लाग्छ के। म कुनै कसैको पक्षधर र कसैलाई भन्न खोजे पनि होइन, हिजो पनि त्यही नै थियो। हामी त अहिलेसम्म 11 यो अहिलेसम्म अहिलेको माननीय मन्त्री जो हुनुहुन्छ उहाँसँग 11 जना मन्त्रीसँग त मैले नै हामी नै गएर धेरै कुरा राखिसक्यौँ होइन, त्योभन्दा अगाडि पनि राखिसक्यौँ हामीले त, बा अरू दुई तिनजनासित पहिला पनि राख्यौँ भने 11 जना पहिला पनि त्यस्तै मानसिकता थियो। अनि यो उहाँहरूको जहिले पनि सोच के हुन्थ्यो भनेपछि यो प्राइभेटलाई बन्द गरेर मात्रै यो सामुदायिक विद्यालयको स्तर उन्नति हुन्छ भनेर उहाँहरूले सोच्नुहुन्थ्यो। त्यो होइन, समग्रतामा स्तर उन्नति कसरी हुन्छ त्यसलाई सोच्नुपर्छ होइन। प्राइभेट बन्द गरेर कहिले हुन, अनि प्राइभेटले देखायो नि त, प्राइभेट त क्याम्ब्रिजमा हार्वर्डमा गएर पनि पोजिसन सेक्योर गर्ने बनाएको छ भने त जहिले पनि च्यालेन्ज भयो नि त। प्राइभेटले एउटै त्यही नेपालीले चलाएको स्कुलमा यति राम्रो क्वालिटी सामुदायिकले किन गर्न सक्दैन? ऊ सरहरू जस्ताले गर्नुभएको छ त, ऊ सरहरूका 4500 विद्यार्थी भन्नु मारामार छ, ज्ञानोदयमा त्यस्तै छ, कालिकामा त्यस्तै छ होइन। त्यस्तो नमुना विद्यालयहरू पनि त छन् नि, गर्नेले त गरेका छन् नि। तर समग्रतामा भन्नु भने हामी पनि कम्युनिटी स्कुलमै पढेर आएको म मान्छे हुँ है। कम्युनिटी स्कुलमा अहिले हेर्न जानु भने काली लाग्दो अवस्था छ के, काली लाग्दो अवस्था होइन। कति स्कुलमा त अहिले पनि त्यहाँ डेटा हेर्नुहोस्, मलाई यो डेटा ठ्याक्कै मैले भन्न सकेन, लगभग लगभग 2000 स्कुलहरूमा 50 जनाभन्दा विद्यार्थी कम छ। अनि त्यहाँ शिक्षकको दरबन्दी छ 12, 14, 20 जना होइन, शिक्षक त्यत्तिकै सुतेर बस्नु भएको छ है। त्यसले गर्दाखेरि यो सबै कुरा गर्नेले पनि धेरै राम्रो गर्नुभएको छ फेरि। त्यस कारण यो सबै कुराहरू छन्। यदि शिक्षामा एउटा खालको चेन्ज ल्याउने हो भने ब्रोड मानसिकताका साथ समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी जानुपर्छ होइन। अब सबै कुरालाई ढाकछोप गरेर अब निजी विद्यालयलाई मात्रै प्रहार गर्ने काम नगरियोस्, हाम्रो पनि कन्ट्रिब्युसन छ जस्तो लाग्छ के। अब यो जवाबदेहिताको कुरामा एउटा मात्रै कुरा गरेँ, यो जवाबदेहिताको कुरामा नियमन गर्ने कुरामा पनि सरकारले के नियमन गर्छ हजुर? हामीलाई त त्यो अभिभावकले नियमन गर्नुहुन्छ। 5 मिनट ढिलो बच्चा गयो भने हामीले जवाब दिनुपर्छ, 5 मिनट किन ढिलो गरिस् भनेर। कहीँ त बच्चा लड्छ नि, घरमा पनि लड्छ। एउटा सामान्य स्क्र्याच भयो भने मैले त सबै बच्चाको उ गरिदिएको छु, के अरे स्कुलले गरेको छ, स्कुलले पैसा तिरेर के भन्छ त्यसलाई, इन्सुरेन्स गरेको छ होइन। किन हामी त्यो रिस्क पनि लिन सक्दैनौँ अहिले, कर्मचारीको पनि गरेको छ, शिक्षकको पनि गरेको छ, आइहाल्छ जुलुस आइहाल्छ, हामी त्यसबाट बाँच्नै सक्दैनौँ। हामी त सिसाको घरमा छौँ। त्यसकारण एउटा बच्चा हेर्नुहोस्, बच्चा त विभिन्न खालको हुन्छ नि, भिजुअल लर्नर छ, अडिटोरी लर्नर छ, केनेस्थेटिक लर्नर छ होइन, रिडिङ राइटिङ लर्नर छ। अब त्यही किसिमले सबै व्यवस्था मिलाउन नसके आउला, कोही स्लो लर्नर छ, कोही डिफ्रेन्टली एबल छ है। अहिले त विभिन्न अहिले त बच्चाहरूमा समस्याहरू पनि छ होइन। अब यस्तो खालको बच्चा छ, पेरेन्ट्सले के भन्छ, मेरो बच्चा यत्रो पैसा तिरेको छु, खै किन राम्रो मार्क्स आएन, पुरा टेबल ठोक्नुहुन्छ, त्यसको जवाब दिनुपर्छ। हामी त यसरी मरेर काम गरेका छौँ, हाम्रा साथीहरूले यसरी मरेर काम गर्नुभएको छ, त्यो त कुरै गरी साध्य छैन। नगरे त हामी एकअर्कामा प्रतिस्पर्धी, हाम्रो बन्द नियमन सरकारले के गर्छ, हाम्रो त पेरेन्ट्सले नियमन गर्नुहुन्छ।